सित्तैमा मौरी। आजको यस भिडियोमा म सित्तैमा मौरी कसरी पाउने भन्ने बारेमा जानकारी दिनेछु। नमस्कार मौरी पालक कृषक साथीहरू र मौरी पालन गर्न चाहने साथीहरूलाई यस युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। सुरुचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनभने यस युट्युब च्यानलमा यस्तै मौरी पालन सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दा मौरी पालन सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। मौरी पालन सुरु गर्नको लागि हामीहरूलाई सुरुमै ठुलो लगानी गर्नुपर्ने भन्ने छैन। जस्तै हामीहरूले गाई पालन, बाख्रा पालन गर्दाखेरि सुरुमा नै हामीहरूलाई धेरै लगानी गर्नुपर्छ भने मौरी पालन गर्नको लागि हामीहरूलाई सुरुमा लगानी गर्नु पर्दैन। सुरुवाती वर्ष हामीहरूले एक घारबाट मौरी पालन सुरु गरियो भने एक वर्षमा हामीहरूले 5 देखि 6 घार सजिलैसँग बनाउन सकिन्छ। 5-6 घार बनाइसके पछाडि तिनै घारबाट हामीहरूले एकै वर्षमा 25 देखि 30 घारसम्म मौरीहरू हामीहरूले बनाउन सकिन्छ। मौरी पालन व्यवसाय तपाईँहरू सुरु गर्न चाहनुहुन्छ भने तपाईँहरूकै घरमा रहेका पुराना काठहरू, सामान्य साना साना दराजहरूबाट पनि तपाईँहरूले मौरी पालन व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तपाईँहरूको घरमा पनि खोपाहरू होलान्, त्यस्ता खोपाहरूबाट पनि तपाईँहरूले मौरी पालन सुरु गर्न सक्नुहुन्छ। तपाईँहरूले धेरै ठुलो लगानी सुरुमै गर्नुपर्छ भन्ने हुँदैन। गाउँघरमा प्रशस्त मात्रामा काठहरू पाउने भएको हुनाले तपाईँहरूले डुँडे घारहरू प्रशस्त मात्रामा बनाएर राख्नुपर्ने हुन्छ। तपाईँहरूले जति धेरै डुँडे घारहरू बनाउनुहुन्छ त्यति नै धेरै तपाईँहरूले मौरी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले डुँडे घारहरू बनाएर एकदमै राम्रोसँगले राख्नुपर्ने हुन्छ। तपाईँहरूले घार राख्दाखेरि 8-10 हात माथि राख्नुपर्ने हुन्छ, किनभने मुनि मौरीहरू आउँदैनन्। मौरीहरू माथि नै आउने भएको हुनाले तपाईँहरूले केही माथि नै ढुँडहरूलाई राख्नुपर्ने हुन्छ। तपाईँहरूले धेरै ढुँडहरू बनाउनु भयो भने भिरमा ओढारहरूमा लगेर राख्नुभयो भने त्यहाँ त्यस्तो ठाउँमा पनि मौरीहरू आउने गर्छन्। त्यसैले तपाईँहरूले डुँडे घार भने चाहिँ धेरैभन्दा धेरै बनाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँहरूले मौरी फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। मौरीहरूलाई कसरी हामीहरूले आफ्नो घारमा आकर्षण गर्ने भन्ने बारेमा पनि म तपाईँहरूलाई जानकारी दिने नै छु। तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूसँग भएका मौरी पालन सम्बन्धी जिज्ञासाहरू के के छन् कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र तपाईँहरूसँग डुँडे घार सँगसँगै आधुनिक घारहरू पनि हुन आवश्यक रहेको छ। तपाईँहरूको डुँडे घारमा आएका मौरीहरूलाई तपाईँहरूले आधुनिक घारमा सार्नुपर्ने हुन्छ। डुँडे घारमा चाहिँ हामीहरूले मौरीको लागि पासोको रूपमा बनाउन सकिन्छ। आधुनिक घारहरूमा भन्दा पनि डुँडे घारहरूमा मौरी सजिलैसँग उनीहरूलाई मनपर्ने र पुरानो घारहरू छ भने अझ सजिलैसँग मौरीहरू आउने गर्दछन्। त्यसैले हामीहरूले डुँडे घारलाई मौरीको पासोको रूपमा लिन सकिन्छ र त्यहाँ मौरीहरू आइसके पछाडि हामीहरूले आधुनिक घारमा सार्ने गर्नुपर्छ। जसो गर्दाखेरि हामीहरूले मौरी गोलाहरूलाई सजिलैसँग बढाउन सकिन्छ। हामीहरूले आधुनिक घारमा मौरीहरूलाई राख्दाखेरि निरीक्षण गर्नको लागि सजिलो हुन्छ। त्यस्तै गरी हामीलाई गोला विभाजन गर्नको लागि पनि सजिलो हुन्छ। मह काट्नको लागि एकदमै सजिलो हुने भएको कारणले पनि हामीहरूले आधुनिक घार भने अवश्य पनि किन्नुपर्ने हुन्छ। हामीहरूले नर्मल रूपमा अहिले मौरी भनेको चाहिँ मह उत्पादन गर्नको लागि मात्रै सोचिरहेका छौँ भने हामीहरूले मौरीबाट धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। यसका धेरै फाइदाहरू रहेका छन्। हामीहरूले मौरीको गोलाई बिक्री गर्ने हो भने 12,500 13,000 सम्ममा आधुनिक घारमा हामीहरूले मौरी गोलालाई बिक्री गर्न सकिन्छ। आगामी भिडियोहरूमा म तपाईँहरूलाई कसरी हामीले नयाँ घारहरूलाई चाहिँ पुरानो घार जस्तै मौरीहरूलाई आकर्षण गर्ने, कसरी हामीहरूले सजिलैसँग अन्य घरमा गएका मौरीहरूलाई नि आफ्नो घरमा चाहिँ आफ्नो घारहरूमा चाहिँ आकर्षण गरेर बोलाउने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आउनेछु। तपाईँहरूलाई को कोजनाहरूलाई चाहिँ यो भिडियो हेर्नु मन छ कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मात्र म तपाईँहरूलाई त्यो भिडियो लिएर आउनेछु। डुडे घार बनाइसके पछाडि तपाईँहरूले सबैतिर मजाले टाल्नुपर्ने हुन्छ र गोबरले लिप्सिनुपर्ने हुन्छ र प्रवेशद्वारमा तपाईँहरूले रातो माटो दलिदिनु भयो भने उनीहरूलाई प्रवेशद्वार चिन्नको लागि एकदमै सजिलो हुने गर्दछ। त्यसैले त्यो रातो माटो लगाउने गरिन्छ। तपाईँहरूले पनि धेरै ठाउँमा त्यस्तो देख्ने गर्नुभएको हुनसक्छ। तपाईँहरूलाई अरिङ्गालले धेरै दुःख दिइरहेको छ भने कसरी तिनीहरूलाई तह लगाउने, कसरी हामीहरूले आफ्नो घरमा अरिङ्गालहरू आउन नदिने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आउनेछु। आजको लागि यति नै। हस्त, नमस्ते, बाई बाई।